यसरी पहिला एउटा पात तल फर्काएर राख्यो, अनि माथि एउटा पात फर्कायो। यसरी उल्टोबाट हेर्दा नि सुल्टो जस्तो देखिन्छ, सुल्टोबाट हेर्दा नि सुल्टै हुने हो। त्यसपछि यो पनि फेरि यसको तल पार्यो। अनि यो कहिले पनि पात लाउँदा दाहिनेतिरबाट यसरी घुमाएर लाउनुपर्छ। यो टुप्पालाई यता पारेर लाउनुपर्छ। लास्टमा यो यसरी तलकोलाई दाहिनेपट्टि पार्ने टुप्पो, माथिको पातलाई देब्रेपट्टि पार्ने टुप्पो, अनि त्यहाँपछि यसरी लाउने। फेरि अहिले फेरि अफ सिजन, अब सबै पात सुकेर झर्ने बेला भइरह, अनि थोत्रो मोत्रो जस्तो भने नि अब टाँस्नै पर्ने आउँछ अवस्था। यसरी एउटा लायो, त्यहाँबाट फेरि अर्को फेरि तल एउटा राख्नुपर्छ। पछाडिबाट हेर्दा सुल्टो, अगाडिबाट हेर्दा उल्टो हुन्छ। अनि यसले माथिबाट अर्को पातले छोप्नु पर्यो। यसरी देब्रे हातपट्टि टुप्पो फर्काएको हुनुपर्छ। अनि यसरी गर्दा उठाउँदा राम्रो देखिन्छ। यो यस्तो राख्यो। त्यसपछि यहाँ सिन्का पनि त्यस्तै छ, पात पनि सुकिसक्यो, चाम्रो चाम्रो छ। अनि यसरी यो तिनवटा पात भयो। एउटा तल फर्कायो, तलबाट हेर्दा सुल्टो जस्तो देखिन्छ, माथिबाट हेर्दा अर्को सुल्टो फर्काउनुपर्छ। अनि एक सरो पातको कहिले पनि टपरी लाउनु हुँदैन। हामी यहाँ त अहिले मेसिनबाट एक सरो पातको खुट्टु खुट्टु बनाउने चलन छ। त्यही भएर अब एउटा फेरि तल पार्यो। अर्को मान्छेले चार पाते कति कति पाते पनि लाउँछन्, तर मैले पूजा आँचा बिहा व्रतबन्ध यस्तोको लागि म त 5 पाते नै टपरी चल्छ हाम्रो चलन अनुसार। त्यसले गर्दा म यहाँ अब 5 पाते टपरी लाउँदैछु है त। यसरी लाउने, अनि त्यहाँबाट यता घुमाएर अर्को खुट्नु पर्यो यसो। अनि यसलाई टुक्राउँदै लग्यो, टुक्राउँदै लगेर अनि बिस्तारै उठेर तलबाट ल्यायो। अनि फेरि यसरी उभ्या जस्तो गर्यो अलिकति, अनि च्याप्प पारी फेरि सिन्का फुट्यो, यस्तरी गर्यो। त्यसपछि फेरि यसलाई यस्तरी गर्यो, यस्तरी गर्यो, यसलाई पनि उभ्या जस्तो गर्यो। यो सिन्का।
मात्रै बाँकी रह्यो उठाउनलाई। त्यसपछि यसरी फेरि यसरी उठायो, फेरि यसरी घोट्यो, यसरी उठायो, घोट्यो। अब बिच बिच च्याप्पो पार्नको लागि बाहिर हुस्सो देखिन्छ भनेर बाहिरको लागि भित्र च्यापेर मिलाउनको लागि यस्तो गर्दैछु। यस्तरी त्यहाँबाट फेरि यस्तरी च्याप्पो च्याप्पो ल्यायो, बाहिरको पातलाई पनि बिस्तारै बिस्तारै लिएर यस्तरी उठ्यो, यस्तरी बिस्तारै सिद्धिन आँट्यो। यतिको भयो। अब पहिला पहिला जमाना भोज भतेर हुन्थ्यो, दाल भात तरकारी खाँदा नि खासै चुहिन्थेन, नचुहिने पातले त। अहिले चाहिँ अब त्यस्तो चलन छैन, अनेकको थालहरू प्लेटहरू आउनु थाल्यो होइन। यो चाहिँ खासै सिधा पूजाआजाको लागि चाहिँ यसरी राम्रो हुन्छ, यसरी केही बिग्रिँदैन, यतिको भयो काम चल्छ जसरी नि। यस्तो भयो, यताबाट हेर्दा यताबाट हेर्दा नि यस्तो भयो, दुवैतिर सुल्टो देखियो त्यसरी। बाई। नमस्ते। ला आमै नमस्ते।
अहिले गरेँ।
आमालाई खोइ त, आमालाई खोइ त नि गरेको, आमालाई म आमालाई
नमस्कार होला। ओ अहिले गरेँ भन्देऊ न, अहिले गरेँ भन्देऊ न।
अनि यता आमालाई गर नि त, मलाई गर नि त, मलाई खै मलाई यहाँ
यहाँ बिताल्लो बिताल्लो भन्नु। यहाँ मिल्यो, अलिकति मिल्यो भने पनि गरेर
यहाँ पात यो
मेरो त कमै दुख्दैन, फुलीका बाघ बिहान एक पालो भिड लाग्ने दिनभरि भनेर बस।
आमै आऊ आऊ